खेल्नमा कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो। म त फर्स्ट गेममा नै खेल्नै पाइनँ यार।
मलाई कस्तो चोट लाग्यो, ब्लड आयो है, यो ब्लड खत्रै आयो यार। So hello everyone guys, welcome to my new vlog. So यो भ्लग चाहिँ धेरै दिनपछि यो भ्लग स्टार्ट गर्दैछु गाइज, यानि कि सुट गर्दैछु। हाम्रो इक्जाम थियो त्यही भएर, अनि आज हाम्रो इक्जाम चाहिँ सकियो होइन, अनि त्यही भएर अब I think regular बनाउने छु यो भ्लग। सो अहिले जाँदैछौँ हामी दुवैजना जाँदैछौँ क्रिकेट खेल्नलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले यो
आफ्टर लङ टाइम हामी जान्छौँ ब्याट लिएर हान्ने बललाई।
अब खै हामीहरूसँग ब्याट पनि छैन, बल पनि छैन। अब जाँदैछु उता, खै अब उता खेल
खेल भइरहेको छ कि छैन त्यो पनि थाहा छैन, तर हामी जान्छौँ यही विश्वासमा कि हुन्छ नै होला।
अब
गएपछि थाहा हुन्छ कि हुन्छ कि हुन्छ।
नभएपछि के गर्ने, त्यहाँबाट फर्केर आइहाल्ने, that simple. यहाँ हेर, यहाँ हेर न, ह्यान्डसम बोय। सो गाइज यहाँ हेर्न, यो केटाले चाहिँ कपाल काट्दै थियो अनि म यसको दोकानमा आइसकेको थियो अनि अब जाँदैछु। अब हेर्न सक्नुहुन्छ यो गल्लीबाट जाँदैछु फिल्डमा, अनि यो त्यहाँ तलतिर छ त्यो नदी छ एउटा, अनि नदीको यही साइडमा हो क्रिकेट ग्राउन्ड। अनि जाँदैछु, हेर्न सक्नुहुन्छ कस्तो यहाँ अँध्यारो आयो। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो यहाँबाट लाइट आइरहेछ अनि यहाँको भ्युज अब कति क्लियर आइरहेछ तपाईँहरू हेर्न सक्नुहुन्छ, किनभने लाइट डाइरेक्ट आउँछ नि यो हाम्रो तर्फ, त्यही भएर अब पुरै क्लियर। अनि ब्याकग्राउन्ड पनि त्यो मस्त आइरहेछ। अनि यो सूर्यमा हेराउँदाखेरि त पुरै अँध्यारो नै भइहाल्छ त्यो। सो गाइज अब हेर्न सक्नुहुन्छ पुरै यो झारीबाट नै जाँदैछु क्रिकेट ग्राउन्डमा। अनि अगाडि छ अब क्रिकेट ग्राउन्ड। अब यहाँबाट 5 मिनट जति लाग्छ हाम्रो रुमबाट यहाँ आउनलाई। अनि जाँदैछु, कि त्यहाँ खेल भइरहेछ कि भइरहेको छैन त्यो पनि थाहा छैन मलाई, किनभने एक महिना पहिला चाहिँ खेल हुन्थ्यो उता, अनि अहिले एक महिनापछि जाँदैछु खेल्नलाई, त्यही भएर थाहा छैन कि अब भइरहेको छ कि छैन त्यो। सो अब हुन्छ त्यहाँबाट त्यो तपाईँहरूलाई त हेराउने नै छु गाइज, अनि तपाईँहरूलाई हेराउँछु क्रिकेट कसरी खेल्छु हामीहरू, त्यो पनि हेराउने छु तपाईँहरूलाई। लेट्स यो गाइज हेर्न सक्नुहुन्छ कस्तो यहाँ फोहोर, कति फोहोर नदी रहेछ यहाँ यो।
फाइनली
अनि पुरै चाहिँ बाढीले यो बगाइदिएको छ। अनि यहाँ हेर्न सक्नु पुरै पुरै ढालिदिएको छ तर्दा।
हाम्रो उताको नदी कति सफा हुन्छ, एकदम टकाटक हुन्छ, तर यताको नदी हेर्न सक्नुहुन्छ सबै यो काठमाडौँको फोहोरहरू यो नदीमा गइरहेछ।
अनि फाइनली अब आइसकेको छु यहाँ। अरू
भऽ गेलै भाइ, त रहँदै चुप भऽ गेलै नि, त्यो कसो बुझ्थ्यो नि।
यतिकै मात्र त गाइज अब आइसकेको छु यहाँ ग्राउन्डमा, अनि केटाहरू पनि खेलिरहेछ। Finally guys we are lucky guys, किनभने यहाँ खेल भइरहेछ। अनि म यहाँ हेराउँदैछु तपाईँहरूलाई। ल बल बिना बलको ब्याटिङ यही गाइज कस्तो चाहिँ यो फिल्ड रहेछ हेर्न सक्नुहुन्छ। यो यहाँ आउट, यो यहाँ यस्तो झाडीहरू रहेछ गाइज। अनि यही झाडीमा चाहिँ केटाहरू चाहिँ खेल्ने रहेछ क्रिकेट। के ल्याउ ल तिमी अब भाइरल भयो, भाइरल। ल आयो आयो, केही भएन। ल तिम्रो भिडियो हुँदैछ। ल के भयो केटा, किन गएन तिमी, किन गएन तिमी ब्याट लिन? यो हेर्नु गाइज, यतिको केटाहरू मात्र छ यो क्रिकेट खेल्नलाई आजको। अनि म चाहिँ फिल्डिङमा छु, ब्याटिङ मैले गरिसकेँ। अनि यो तिमीले ब्याट पनि छुन सक्दिनँ मलाई जस्तो लाग्दैछ क्या। बलिङ छिटो एउटा विकेट लडेछ क्या, कस्तो विकेट रहेछ त्यो बत्तीको। उसले गाइज मेरो साथी त्यो अमित, त्यो के भन्छ सेकेन्ड स्ट्राइक हुन्छ नि त्यहीमा सर्यो त्यो के। अनि गाइज यो हेर्न सक्नुहुन्छ यार, मलाई कस्तो चोट लाग्यो, ब्लड आयो है, यो ब्लड खत्रै आयो यार। योमा लाग्यो के, यो बल क्याच गर्ने बेलामा यहाँ ठ्याक्कै योमा लाग्यो यार, यो चाहिँ हड्डीमा लाग्यो के, धेरै दुख्दैछ। सो गाइज आजको गेम चाहिँ सकियो। अनि खेल्नमा कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो। म त फर्स्ट गेममा नै खेल्नै पाइनँ यार, पुरै ओभर नै सिधिहाल्यो, नन स्ट्राइकमा गएर त्यहीँ उयो थियो। तर लास्ट गेममा मैले
तिमी त नन स्ट्राइक पनि सर्यो फर्स्टचोटि।
तर लास्ट गेममा नि मैले राम्रो हानेको यार, 15मा मैले 6 रन मैले नि हानेको एक्लै,
म त फर्स्ट ओभर मैले खेलेँ, मतलब एक एक रन मात्र मारेको थियो फर्स्ट ओभरमा। त्यसपछि त्यो सेकेन्ड ओभर त एक बल मात्र खेल्न पाएँ, त्यसपछि त खेल्नै पाएन, दुई गेम मात्र भयो गाइज।
मैले त 6 रन तर हानेको। तर
अब बेलुकाको अहिले 5:30 भइसक्यो अनि गेम पनि सक्यो। अब सबै केटाहरू गइसक्यो आफ्नो घर। अनि अब हामीहरू पनि जाँदैछौँ।
अब भोलि फेरि आउने हो।
यहाँ हेर्न सक्नुहुन्छ कस्तो बाटो रहेछ यहाँको, पुरै हिलो हिलो रहेको छ।
तर यहाँको ग्राउन्ड छ नि त्यो त्यति राम्रो ग्राउन्ड त्यति राम्रो छैन, किनभने अफ साइडमा हान्न पाउँदैन, लेफ्ट साइडमा त्यति राम्रो आउन पाउँदैन, त गाह्रो भइरहेको हुन्छ खेल्नमा।
अब के
अफ साइडमा चौका हाने पनि एक रन नै दिन्छ चौका हाने पनि, त्यसैले अलिअलि अप्ठ्यारो भइरहेको हुन्छ।
त्यही त पुरै घाँसै घाँस थियो, बिचमा सफा थियो, त्यहीमा हामीहरू यहाँको केटाहरू चाहिँ पिच बनाइदिएको छ। अनि यहीमा खेलिहाल्छ सबले।
यहाँ अप्ठ्यारो छ नि जमिन पाउनु, हाम्रो उता मधेस जस्तो छैन नि त्यता।
अनि यहाँ हेर्न सक्नुहुन्छ गाइज, अहिले आइसकेको छु अनि जाँदैछु फेरि अब रुम जाँदैछु। अब अमित सी here, यहाँ गाइज कस्तो झार रहेछ हेर्न सक्नुहुन्छ। अनि बिचमा चाहिँ मान्छेहरू त्यो यो यहाँ आउँदै जाँदै गर्दा गर्दै चाहिँ यो बाटो चाहिँ बनाइदिएको छ, हेर्न सक्नुहुन्छ कस्तो गल्ली जस्तो छ। यहाँ मेरो चप्पल पनि छुट्यो के। अनि हेर्न सक्नुहुन्छ। अनि यो साइडमा छ नदी छ एउटा के, ठुलो नदी छ। त्यो बाढी आएपछि पुरै यो पानीले भरिहाल्छ क्या यहाँको पुरै। त्यही भएर अनि पानी यो माथि हो, त्यही भएर यहाँको घाँसहरू चाहिँ हेर्न सक्नुहुन्छ कति ठुलो भइसकेको छ।
यहाँ घाँस बढी हुनुको कारण यो पनि हो, यहाँ पानी म्याक्सिमम् टाइम पर्छ नि, त्यसै कारणले घाँस यहाँ जान्छ फेरि आइहाल्छ।
अनि अब पर्दैन, अब जाडो महिना होइन।
अब जाडो महिना आयो त पर्दै पर्दैन, अब अलिक ठिक हुन्छ।
यहाँ गाइज हेर्न सक्नुहुन्छ त्यो नदी हेर आउँदैछ थोरै थोरै पुरै।
नदी धेरै फोहोर छ यहाँको, सबै काठमाडौँको
यहाँको झाडीहरूले चाहिँ त्यो के ढाकेको छ क्या यहाँहरू।
यहाँको नदीमा सबै काठमाडौँको फोहोर त्यहीमा जान्छ। तर हाम्रो उता हामी गाउँको नदी कति राम्रो हुन्छ नि यार, एकदम क्लिन हुन्छ, सबै सफा हुन्छ। यहाँको नदी त धेरै फोहोर छ यार, के भन्नु।
अब के काठमाडौँको सबैको घरको फोहोरहरू यहाँ आउँछ नि, त्यही भएर त यहाँ यतिको फोहोर हुन्छ नदी नालाहरू।
स्मेल पनि धेरै आउँछ, पानी बाढी आएपछि त्यो पुरैलाई खतम गर्छ नि।
अनि गाइज अनि यो घरहरू हेर्नु यार, पुरै झाडीहरूको बिचमा छ घरहरू यहाँ सबै। यो
माथिबाट एउटा आन्टी हेर्नुहुन्छ,
के भयो त यहाँ पुरै, यहाँ
को छ बोलिरहेको।
त्यो घरबाट आन्टीले हेर्दै थियो हामीहरूलाई गाइज। अनि यहाँ साँपहरू सर्पहरू त आउँछ होला है,
यहाँ केटीमा त्यति सर्फ पाउँदैन, मैले त हेरेको छैन नि एउटा पनि सर्फ।
छैन आउँदै
एक दिन त्यता हेरेको थिएँ, एउटा सर्फ हेरेको थिएँ,
यहाँ चिसो छ नि यहाँ ठाउँ, त्यही भएर त्यति सर्पहरू पाउँदैन यहाँ।
सर्फ बाहिर आउँदैन।
त्यो त गर्मीमा मात्र त्यो सर्पहरू बाहिर निस्किन्छ, यहाँ त सधैँ चाहिँ त्यो चिसो नै हुन्छ। म्याक्सी अझै के भन्छ धेरै यहाँ चिसो हुन्छ, त्यही भएर सर्पहरू चाहिँ आउँदैन यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ अब आइसक्यो गाइज, अब जाँदैछु। अनि अगाडिबाट फेरि पुरै सफा बाटो रहेछ। अनि तब यो झाडीबाट बाहिर निस्कन्छौँ हामीहरू गाइज। यहाँ यही गलीबाट आएको थिएँ हामीहरू, अनि फेरि जाँदैछु यो बाटो भएर एकैचोटि अब जाँदैछु। अब गाइज आइसकेँ बाटोमा, हेर्न सक्नुहुन्छ पुरै। अब पछाडिबाट हेर्न सक्नुहुन्छ पुरै। अब यहाँको बाटोहरू सफा लाग्दैछ अहिले,
तर यहाँको बाटोहरू राम्रो हुन्छ हाम्रो उताभन्दा।
बाटो पुरै
एकदम ढलान छैन नि त्यहाँ त्यो गरेको छ।
सबैले त्यो पनि छ। अनि यहाँको मान्छेहरू सबैले साफ गर्छ नि आफ्नो अगाडिको, त्यही भएर यही भएर अब जाँदैछु गाइज।
तर हाम्रो उता हेर्न सक्नुहुन्छ घरको साइडहरूमा।
अनि यहाँको बिल्डिङहरू यार, हाम्रो उता त गाउँघरमा यस्तो बिल्डिङ कहाँ पर्छ, कसैको हुँदैन।
तर यहाँ के भन्छ घरको अगाडिमा ठाउँ छन्, जति जति ठाउँ छ त्यहाँ मान्छेहरूले केही न केही बोट बिरुवा लगाएको हुन्छ, राइजमा बोट बिरुवा केही न केही बोट बिरुवा लगाउँछ कि
यो बोट बिरुवाहरू सबै नेचर लभर छ क्या। अनि के हो त्यो अमरुद परेछ क्या, गोभा अनि
होइन, त्यो होइन तरकारीहरू पनि ठाउँमा छ। अरू यहाँ यो एउटा स्कुल
मन्टेस्ट्री। अब के गर्ने यार, पुरै थाक्यो है आज एकै दिन यार।
आज
कति म तिमी त एक महिना अघि त खेलेको थियो क्रिकेट होइन, मैले त कतिचोटि मतलब 2-4 महिनापछि म एकैचोटि खेल्न आएको थिएँ यहाँ।
टायर्ड
त्यही भएर मलाई त धेरै दुख्दैछ। अनि अब त 3-4 दिनपछि त घर नै गइहाल्छु अब।
त्यसो भनेको फेरि आन अनि घर आएपछि घर जाने हो।
अब यहाँ
अनि अहिले त इक्जाम सिधै छ नि हाम्रो, र हामीले त अब के गर्ने, घरमा बसेर पुरै दिन मोबाइल चलाउन त मिल्दैन नि, त्यति आँखा पनि दुख्छ।
अब त एक्जाम त सिद्धियो के।
त्यसै कारणले भनेको आज खेलेर आउने आउँदैन, अनि माइन्ड पनि फ्रेस भइहाल्छ।
अब खेल्यो, इन्जोय पनि भयो यहाँको केटाहरूसँग। अनि सबै केटाहरू चाहिँ यहाँ तपाईँहरूलाई हेराएँ नि, तपाईँहरू हेर्नुभयो कतिजना केटाहरू चाहिँ खेल्दै थियो यहाँ। अनि हामी सबैजना खेलिरहेको थियो। सो फाइनली गाइज अब यहाँ रुममा आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ पुरै अब फ्रेस भइसक्यो, मुख कान धोइसक्यो पानी लिएर। अनि अब खानाहरू पकाउनु पर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ टक्क यस्तो छ गाइज। सो गाइज यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज, जस्तो लाग्यो प्लिज तपाईँहरू कमेन्ट गरेर भन्नु मलाई कस्तो भ्लग लाग्यो अनि के इम्प्रुभ गर्नुपर्छ त्यो पनि भन्नु गाइज। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई।